तथा मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र दुधको दुध पानीको पानी छुट्याउनु बस्नुभएका निर्णायक मण्डलज्यूहरू, आदरणीय गुरुवर्गहरू तथा हाम्रो निम्तोलाई स्वीकार र पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू तथा मेरा प्रतिस्पर्धी मित्रहरू र अन्य मित्रहरू, आज मिति 2078 साल 9 महिना 8 गतेका दिन यस श्री त्रिभुवन नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा यसै विद्यालयद्वारा 61औं वार्षिक उत्सवको अवसरमा सञ्चालन गरिएको बादबिबाद प्रतियोगितामा आफ्ना केही भनाइहरू राख्न पाउँदा निकै खुसी लागेको छ। यस बादबिबाद प्रतियोगितामा म आफ्ना केही भनाइहरू पक्षतर्फबाट अर्थात् वैदेशिक रोजगार भन्दा स्वरोजगार बेस भन्ने विषयमा राख्न अनुमति चाहन्छु। सर्वप्रथम त स्वरोजगार भनेको के म प्रश्न पार्न चाहन्छु। अन्य कसैका लागि काम नगरी आफ्नो लागि आफै रोजगार सिर्जना गरी आफ्नो जीवन आफै निर्वाह गर्नुलाई स्वरोजगार भनिन्छ। देशमा रहेका स्रोत र साधनको हामीले उचित तरिकाले प्रयोग गरेर हामीले आफ्नो जीवन व्यतीत गर्न सकिन्छ। देशमा रहेका स्थानीय अनुभव, सिप, ज्ञान र दक्षतालाई हामीले सही तरिकाले सही ढङ्गमा प्रयोग गर्न सक्यौँ भने हाम्रो देशको विकास एकदम सक्षम छ। हाम्रो देशमा रहेका जनशक्तिहरू यत्तिकै हिँडिरहेका छन्, तर तिनीहरूको लागि कुनै काम धन्दा छैनन्, काम धन्दा गरिरहेका छैनन्। तर देशमा रहेका कैयौँ जलस्रोतको दोस्रो धनी देश हो र हाम्रो देशको जलस्रोत त्यत्तिकै खेर गइरहेको छ। यसबाट हामीले विद्युत उत्पादन गर्न सक्यौँ भने हाम्रो देशका युवाहरू सबै स्वरोजगार हुने थिए। हाम्रो देशको माटोमा सुन फल्छ। हिमालमा रहेका जडीबुटीहरू टिपेर हामी स्वरोजगार बन्न सक्छौँ। एर्सा गुम्बा, जटामासी जस्ता औषधिजन्य बिरुवाहरू हाम्रो देशमा त्यत्तिकै खेर गइरहेका छन्। यदि हामीले ती सबैलाई टिपेर बिक्री गर्न सक्यौँ भने हाम्रो देशमा कोही पनि बेरोजगार हुन्छ छैन र कोही पनि वैदेशिक रोजगारमा धाउनु पर्ने छैन। महोदय, हामीले दैनिक रूपमा पत्र पत्रिका, फेसबुक, ट्विटर जस्ता जति पनि सामाजिक सञ्जालका माध्यमहरू छन् त्यसमा हामीले सुनिरहेका हुन्छौँ कि विदेशमा गएका कैयौँ युवाहरू अल्पत्र, साथै विदेशमा गएका युवाहरूलाई दलालले ठगी गर्यो अथवा भनेको जस्तो काम नपाउँदा विदेशमा नेपालीको बिलौना तथा कैयौँ नेपालीहरूको विदेशमा सामूहिक हत्या जस्ता दर्दनाक समाचारबाट सुरु हुने वर्तमान नेपालको परिस्थितिमा वैदेशिक रोजगारलाई नै भरपर्दो आय र स्रोत मान्नु विदेशी मनोरोगबाट ग्रसित मानसिकताको उपज हो। आफू कृषि प्रधान राष्ट्रको नागरिक भएको हैसियतले आफूलाई कृषिमा व्यवसायीकरण गर्नुको साटो विदेशीकरण गर्नु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्ने परिस्थितिको सिर्जना गर्नु मात्रै हो। ती विदेश गएका युवाहरू फर्कने कुनै पनि 100% ग्यारेन्टी नै छैन। आफ्नो ज्यान जोखिममा पारेर त्यो खाडीमा जानु, नेपाल जस्तो स्वर्ग जस्तो ठाउँ छाडेर त्यो खाडीमा जानुभन्दा नेपालमै बसेर हलो जोत्नु बेस हुन्छ। महोदय, पूर्ववक्ता मित्रले भन्नुभयो कि विदेशबाट आएको रेमिटान्सले नेपालको अर्थतन्त्रलाई सहयोग पुर्याएको छ। उहाँले विदेशबाट आएको रेमिटान्स त देख्नुभयो, तर विदेशबाट ती बाकसभरि आएका कैयौँ लासहरू उहाँले देख्नु भएन। घरको ऋण तिर्न भनेर गएको छोरा बाकसमा फर्किँदा ती घर परिवारमा कसको मनमा कस्तो बित्दो भन्ने उहाँले सायद सोच्न भ्याउनु भएन। महोदय, घरको लिलामी राखेर, घर जग्गा लिलामी राखेर विदेश गएको छोरा पैसा कमाएर सुखसँग पाल्छ भन्ने बेलामा आफ्ना बाबुआमालाई त्यही घर लिलामी बनाएर सडकमा झार्नु पर्दा कस्तो होला सोच्नुहोस् महोदय, एकचोटि सोच्नुहोस्। मेरो बाबा पनि आजभन्दा 5-10 वर्ष अगाडि विदेशमै हुनुहुन्थ्यो, तर ऊ अहिले नेपालमा आएर सानोतिनो व्यवसाय गरेर बस्नुभएको छ। उहाँले मलाई बारम्बार सम्झाउनुहुन्छ, बाबु त विदेश नजा, विदेशमा दुःख हुन्छ, विदेशमा पैसा हुन्न बाबु, विदेशमा धेरै दुःख गर्नुपर्छ। यदि साँच्चीकै विदेशमा सुख हुन्थ्यो, पैसा सजिलै कमाइन्थ्यो भने बुबाले मलाई भन्नुहुन्थ्यो, बाबु त विदेश जा, नेपालमा केही हुँदैन भन्नुहुन्थ्यो। तर उहाँले मलाई बारम्बार भन्नुहुन्छ कि नेपालमै सबै कुरा हुन्छ, नेपालमै हामीले सबै कुराको उपयोग गर्न जान्यौँ भने नेपालमै राम्रो गर्न सकिन्छ भनेर मलाई सम्झाउनुहुन्छ। र अन्त्यमा के भन्न चाहन्छु भने आफ्ना आफन्तजन तथा छरछिमेकीहरूलाई विदेश नजान र नेपालमै केही गरेर बस्न उत्प्रेरित गर्ने, साथसाथै विदेशबाट फर्केर आएको निजको क्षमताका आधारमा काम दिने र तिनीहरूलाई विभिन्न कामहरूको योजना बनाउने, हाम्रो वरिपरि खेर गइरहेका वस्तुहरूलाई उपयोग गर्न सिकाउने र निजहरूको क्षमताका आधारमा विभिन्न काम दिई स्वरोजगार बनाउने र वैदेशिक रोजगारले राष्ट्रलाई परनिर्भर र अविकसित बनाउँछ र देख्दै नदेखेको ठाउँलाई स्वर्ग मान्नुभन्दा आफ्नै परिवेशमा रमाएर स्वदेशी स्वरोजगारको बढी विकसित गरौँ भन्ने, बढी विकसित गर्दा सान्दर्भिक हुन्छ भने मेरो दुई चार भनाइ शब्द टुङ्गाउँछ। धन्यवाद।